हाम्रो यो चालिसे मुला चाहिँ कुनै चाहिँ ल नानी एकछिन मेरो टोपीले कुनै चाहिँ यस्तो फुल्नु पनि आँटेछ। यो चाहिँ कुनै चाहिँ काम दिएन छ। यो फुल्नु आँटेको डुकु भएको साग खानु चाहिँ राम्रो हुन्छ। अनि यो फुल्नु आँटेकोहरू यस्तोहरू पनि म उखाल्दैछु। अनि राम्रो भएकोहरू त यसरी राम्ररी नै आउँदैछ। खै हेरौँ त नानी, यो पनि डुकु आउँदो रहेछ। यस्तो लु उखाल, जुनसुकै नगर्नु है, ममुले भनेको मात्रै। ओके, यो उकाल, यो पनि मुनि यस्तो यो उकाल यो।
अनि यो
छोड न, छोड। त्यो होइन, त्यो होइन, यहाँ मम्मीले भनेकोहरू मात्रै के। त्यो होइन, त्यसको डुकु आएको छैन, यसको पनि डुकु आउँदैछ। यो डुकु भएको भएको खाले चाहिँ म साग पनि खानुलाई होइन, मुनि गानो अलिअलि भएको अचार पनि खानुलाई गर्दैछु। अनि अलिअलि फुल्न खोज्दै रहेछ। यसपालि सदाभन्दा अलिक छिटो पो फुल्यो कि, गानो त लाग्नु त लागेको छ होइन यसरी, तर यसपालिको चाहिँ अलिक छिटो फुल्ला जस्तो भयो क्या। के भएर यस्तो भयो, बिउ अलि नराम्रो पऱ्यो कि, तर 40 दिनमा त हुने हो होइन। त्यो नगर्नु नानी अहिले, त्यसको डुकु आएकै छैन नि त, डुकु आएको आएको छ। हामी उखाल्छौँ। डुकु भनेको यस्तो फुल फुल्नु आँटेको आँटेकोहरू उखाल्छौँ यहाँनिर। देख्न सक्नुहुन्छ यहाँनिर गानो मजाले लागेर आउँदैछ यहाँनिर। तर यसपालि अलि धेरै चाहिँ बिउै अलि नराम्रो पऱ्यो होला हौ, यस्तो फुल्नु नै खोज्दैछ क्या, फुल्नु नै खोज्दैछ। बिउै अलि नराम्रो परेछ, यसरी अलि छिटो छिटो फुल्न थालिसकेको छ। यो फुलेकोहरू चाहिँ अब डुकु खाइहाल्नु, यसको सब्जी समाउ न, उखाल्ने होइन तिमी समाउ न। यसरी अर्ग्यानिक हामी यो चालिसे मुला टिप्दैछौँ, तर यसपालि अलि छिटो फुल्यो। किन फुल्यो भन्दाखेरि चाहिँ यो मलाई लाग्छ बिउै अलि नराम्रो भयो होला हौ, नभए त पोहोर त कति लामो रहेको थियो नि, पछिसम्म रहेको थियो।
यो बाक्लो ठाउँमा फुलेको कि
होइन, नबाक्लो भएको ठाउँमा पनि फुलि नै राखेको छ।
दिनु मलाई, म बिरालो छु त।
ऊ यता छ त, लैजाऊ र राख त उता कान्छा हो त्यो। होइन यति।
मामु उता हो, उता।
यति नै।
म यति उता छु, मामु धेरै।
लु त्यहाँ राख। एक भयो।
मामु, हाम्रो लसुन बनिरहेको छ।
ल तपाईँ पनि खाने होला नि त, लानु न खाने भने। मुलाई पनि खानु मन लाग्यो भने लानु। अब अलिक पछाडि चाहिँ गुन्द्रुक सिन्की नै लगाइदिनु पर्छ होला हौ। अब यो के गर्नु त यत्रो होइन, छोड नै, नचलाउ नै, नचलाउनु। ए छ अलिअलि त लागेको छ नि त, कुनै त राम्रो पनि छ। ए यो त राम्रो हो नि त, हेर्नु त है होइन, यो त ठुलो पनि आएको छ, तर कुनै चाहिँ अलिक बाक्लो भयो होला त्यहाँनिर। ल आजलाई चाहिँ यति नै टिपेको यहाँनिर होइन। अब यहाँनिर थुप्रै छ। अब यो चाहिँ गुन्द्रुक हाल्नुपर्ने हुन्छ यहाँनिर। यता अर्को खालको मुला, यो चालिसे मुला, त्यता आलुहरू यस्तै छ। यसपालि चालिसे मुला चाहिँ म वर्षेनी हाल्छु, राम्रो लाग्छ र छिटो पनि हुन्छ, मिठो पनि हुन्छ र यस्तै छ। यो मुला जतिलाई चाहिँ सिन्की लाउनु पर्यो, अचार लाउनु पर्यो। अनि यो यसको पत्ताहरू चाहिँ सबै सुँगुरहरूलाई चारो यिनीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ मुला। अनि यहाँनिर हामी चाहिँ यो सबै उखाल्दैछौँ है, यहाँनिर उखाल्दैछौँ। मुलाहरू कति हुने रहेछ होइन, उखाल्ने काम चाहिँ हुँदैछ होइन। यो चाहिँ चालिसे मुला यसरी फुलिसक्यो। यो डुकु पनि मिठो त मिठो हुन्छ हौ, एक छाक लानुपर्छ कि क्या हो।
सब्जी खानुहुन्छ नि त।
यो डुकु डुकु भएको एक छाक लानु पर्यो। खानु साल दिदी तपाईँ पनि। डुकु साग पनि मलाई त मिठो लाग्छ हौ।
हुन्छ नि ल पक्का त।
डुकु डुकु भएको मिठो हुन्छ। डुकु डुकु टिप्दैछु यहाँनिर मै। डुकु डुकु भएको चाहिँ एकदम मिठो लाग्छ खानुलाई, खाइदिने हो। अब फुल्यो त के गर्नु, यसलाई लामो राख्यो भने पनि फेरि भित्र सबै मुलाको भित्र चाहिँ जरा पसिजान्छ क्या। जरा पसी गयो भने त मिठो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही भएर हामीले चाहिँ उखालिदिँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तरी होइन। चालिसे मुला नि राम्रै आएको छ, कुनै कुनै चाहिँ छैन, कुनै कुनै चाहिँ राम्रो आएको छ। डुकु चाहिँ खानुपर्छ। ए सानो फर्मको कुकुर है यो, लडी बढी लडी बढी गर्दैछ।
दिनु न। उता छिराइदिए,
एकछिन है दिदी, यहाँ मसँग जिस्किँदैछ क्या, खालि मलाई पछ्याउनु खोज्छ।
पठाइदिए यहाँ मेरो लुगा तानेको तानेको गरेर
मलाई पछ्याउनु खोज्छ क्या। यता आइज, यता आइज, यता आइज, यता आइज। ए आइज। आमै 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 आमै, हेर न मसँग जिस्केको। ओ ओ ओ लडी बढी गर्दैछ। पर जा है, पर जा, अहिले तेरो बाबाले मार्लान् नि होइन त। दाजुले अहिले आइ यता आइज भनेपछि कुद्छ पो त, भित्र बस भनेपछि छोड्न है। खोइ हौ कति डुको गर्नुभयो, छोडाइदे। होइन हो, यसले त मलाई केही गर्नै पो दिँदैन त। अहिले हेर है म तँलाई।
नचाहिए त पठाइदिए त मेरो लुगा आउँछस् फेरि आउँछ।
ल डुकुको मात्र तरकारी खाने है, पुग्छ एक छाक।
केटोपछि त डराउँदो रहेछ त।
हजुर डर आयो। लु यो चाहिँ अचार खानु लगेको मुला, त्यहाँदेखि यो चाहिँ डुकु डुकु यहाँनिर
यो कुकुर जान्छ होला कहाँ हो गयो।
मै निस्केर भाग्न थालेँ त। यो साल दिदीको तोरीको साग पनि मैले पनि यहाँनिर तोरीको साग टिपेको छु। ल यहाँबाट मैले चाहिँ साग टिपिदिएँ है, यहाँनिर मजाले आएको छ, साग टिपिदिएँ। अनि यो गुजुमुजु साग भन्छ यसलाई चाहिँ, मेन गरेर विशेष गरेर चाहिँ यसलाई उसँग खाइन्छ, सेकुवासँग होइन। यो साग पनि मजाले आएको छ, तर यसलाई चाहिँ भोलि बिहान सलाद बनाएर खाने है। अरू अरू काँक्रो, गाजर होइन, अनि अमिलो लाएर यो चाहिँ खाने सलाद बनाएर। अनि एक दिन चाहिँ मासु पनि पोलेर खाने। ल टिप्दैछु म, यस्तो मजाले आयो क्या, यो मलमा रोपिदिएको सप्रेर आयो। यो पनि मलमा रोपिदिएको साग है, यस्तो राम्रो सप्रेर आयो। साह्रै धेरै त रोपेको छौँ ल, तर एकदम धेरै यो 1 2 3 4वटा बोटमै एक छाक निस्क्यो है। हामीलाई मजाले एक छाक दुई छाक पनि हुन्छ। गुजुमुजी साग यहाँनिर, अनि यहाँनिर रहेको छ यो चाहिँ मैले अहिले भर्खर टिपेको साग, कत्रो कत्रो छ, अर्ग्यानिक, केही हालेको छैन यसमा, एकदम गोबर मल मात्रै छ है, गोबर मल प्लस पानी। यो चाहिँ बिहानको लागि सब्जी। अब यो मुलाहरू छ यहाँ चाहिँ धानको बिउ राख्नुपर्ने भएको कारणले गर्दाखेरि यो मुलाहरू चाहिँ सबै उखालिदिनु पर्ने। अब अस्ति अलिकति उफारेँ, यही भिडियोमा छ होइन। अब अरू फेरि उखाल्नु पर्ने। अनि त्यहाँदेखि यो त कुनै कुनै सुकिसकेछ, सिन्की राख्नु पर्यो भनेको। यो चाहिँ मजाले ओइलिसकेछ, यो चाहिँ सिन्की राख्नुपर्ने। यो अरू अरू पनि कति सुँगुरलाई कति सिन्की राख्ने होइन। यो चाहिँ म उठाएर लान्छु अनि यिनीहरू चाहिँ सबै फेरि उखालिदिन्छु। यहाँनिर दुई खालको मुला छ, यो 40 दिने, 40 दिने मुला, 60 दिने मुला, 60 कि 90 दिने हो, 90 दिने होला हौ। यो चाहिँ यस्तो छ। यहाँ सिमीहरू पनि फल्न सुरु गर्यो। यहाँनिर सिमीहरू, पोथ्रे सिमीहरू यहाँनिर अस्ति मैले गोडिदिएर चाहिँ यत्रो यत्रो भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि जम्मै फुल्न थालिसक्यो सबै। टमाटर, लाफा, लाफाको तिउन खाएर फेरि हाँसेको हाँसै लाफा लाफा भएर। यो चाहिँ के बिउ राख्नुभएको?
अँ।
काकी खानु भएको छैन लाफा?
होइन, खाएको छु।
लानु ने।
अहिले केमा लगेर आलुमा मिसाएर खाँदा चाहिँ दाल रस
अँ, लानु।
अँ।
बनाएर खाँदा मिठो हुन्छ।
हुन्छ।
को अन्त अब केमा खानुहुन्छ अब?
यति छ होस् न, अर्को ताल लैजाउँ न। अब तपाईँ खानु, रूपा छोरीले लानुभयो। लु है, उखाल्दैछौँ हामी चाहिँ यहाँनिर।
आलु बाँड्नु पऱ्यो भने कि यता आलु यता।
ल, हामीले चाहिँ उखालिसक्यौँ। यसको यति भयो मुला चाहिँ बोरामा होइन। यहाँनिर अनि यहाँनिर यसको झारहरू यसरी। अब यहाँनिर चाहिँ बर्खे धानको बिउ छर्नुपर्ने, बर्खे धानको बिउ